नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज योग दिवस कार्यक्रम सन्दर्भको यस प्रसारणमा हामी यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर टिपी धमला। उहाँ चाहिँ योगमा विद्यावारिधि गर्नुभएको छ, साथै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको संस्कृत केन्द्रीय विभागमा उहाँले चाहिँ योग विषयकै प्राध्यापन गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा यो योग दिवस हामीले चाहिँ अब 2072 सालदेखि नेपालमै राष्ट्रिय योग दिवस मनाउँदै आइरहेको छ। नेपालमा पनि अब यो हुन त यहीँ नेपालबाट उत्पत्ति भएको यो ज्ञान अभियान अभ्यास पनि हो। यो योग भनेकै के होबाट अलिकति प्रश्न पारौँ न आम नेपालीलाई।
योगलाई मानिसले विभिन्न दृष्टिकोणले हेर्ने गरिन्छ। योग विशेष गरी स्वयंलाई बुझ्ने विधा हो र यो पौरुषीय दर्शन या पूर्वीय स्वरूपका अग्रज ऋषि, महर्षि, देवर्षि, ब्रह्मर्षि, राजर्षि, ज्ञानी, ध्यानी, तपी आदिबाट यसको अभ्यास भयो। त्यो अभ्यास भइसके पछाडि उहाँहरूले यसलाई चाहिँ शरीरका लागि शारीरिक रूपमा तन्दुरुस्त राख्ने, मनका लागि मानसिक रूपमा स्वच्छता बनाउने र विचारका लागि र आध्यात्मिक रूपमा पनि यसले चाहिँ काम गर्ने भएकोले समग्र रूपमा योगलाई चाहिँ सार्वकालिक, सार्वभौमिक र सार्वजनिक रूपमा हेर्न थालियो। र यसको सुरुवात हिमाली क्षेत्रमा र हिमालकै काखमा थुप्रै ऋषि महर्षिहरूको जिज्ञासा, शङ्का र रहस्यबाट उत्पन्न भएको छ र त्यसमा पनि सृष्टिकालसँगै स्वयं परमात्माबाट योगको सुरुवात भएको छ र यसको विकास क्रममा हिरण्यगर्भ हुँदै सूर्य, त्यस पछाडि इच्छाबकु हुँदै थुप्रै ऋषिमुनिहरूको रूपमा यसमा आएको छ भने अर्कोतिर योगका आदियोगी भगवान शिवबाट योगको चाहिँ आरम्भ भएको छ र योगका पनि थुप्रै स्वरूपहरू छन्। जस्तो योग चतुष्टय भनेर मन्त्र, लय, हठ, राजयोग भनिन्छ भने ज्ञान, भक्ति, त्यसै गरी सन्यास योग, कर्मयोग, नाथ योग, सङ्गीत योग भनेर थुप्रै योगका चाहिँ स्वरूपहरू छन्। तर यी सबैले के देखाउँछ भने योगले जोड्ने काम सिकाउँछ। अब कसरी जोड्ने त भन्दाखेरि अहिले हामी सामान्यतया शरीर र मनको सम्बन्धलाई जोड्न सक्छौँ। जस्तो पहिला म जनता टेलिभिजनमा आउनको लागि मनले आएँ, त्यसपछि शरीरले आएको हुँ। र जब शरीर र मन एक ठाउँमा हुन्छ तब कार्यमा उत्कृष्टता आउन सक्छ। त्यस पछाडि फेरि त्योभन्दा भित्र गइसकेपछि अब मन र विचारसँग जोड्न सकिन्छ, त्योभन्दा भित्र गइसकेपछि आत्मा र परमात्मासँग जोड्न सकिन्छ र अन्तिम लक्ष्य चाहिँ योगको आत्मा र परमात्मासँग एकाकार गर्नु नै हो।
यसको महत्त्व एउटा मान्छेको लागि चाहिँ के महत्त्व छ, कति अर्थ राख्छ योगले?
योग कति महत्त्व राख्छ भन्दा कति महत्त्व राख्दैन भन्नुहुन्छ। योग सबैमा हुन्छ। जस्तो अहिले म यहाँ हजुरसँग बसिरहेको छु, जनता टेलिभिजनमा बोलिरहेको छु भने म योग भएर बोलिरहेको छु। त्यसले सजगता बनाउँछ, सतर्कता बनाउँछ। यसमा सत्व, तत्त्व, परत्व हुन्छ, ज्ञान, विज्ञान र अनुभव हुन्छ। जब यी छवटा कुरा भइसकेपछि मान्छे कुनै बेला पनि बेहोसीमा अवस्थामा जान सक्दैन, ऊ सचेत हुन्छ। अनि स्वयंलाई ऊ म को हुँ, म कहाँबाट आएँ, म के गर्दैछु, मैले कस्ता काम गरेँ भने स्वयंलाई र समाजलाई या राष्ट्रलाई उपयुक्त हुन्छ र विश्वमा यसको सन्देश जान्छ भन्ने कुरालाई यसले लिन्छ। र यसको अर्को किसिमले हेर्ने हो भने जस्तो रोग विशेष हेर्ने हो भने योग चिकित्सा पद्धतिको रूपमा महत्त्व हुन सक्छ। यदि साधनाका दृष्टिले हेर्ने हो भने, अभ्यासका दृष्टिकोणले हो भने, साधनाका दृष्टिले हेर्ने हो भने समाधिको रूपमा यो रहन सक्छ। यदि व्यवसायका रूपमा हेर्ने हो भने व्यावसायिक रूपमा पनि योगलाई लान सकिन्छ। शिक्षाका रूपमा हेर्ने हो भने योगको शिक्षा दिएर चाहिँ हामीले योगलाई चाहिँ एउटा व्यवस्थित रूपमा गऱ्यौँ भने प्रयोगको रूपमा योग हुने भएकोले यसले चाहिँ उच्च शिक्षा हासिल गर्ने बित्तिकै मान्छे एउटा दक्ष जनशक्ति बन्छ र त्यो पनि कस्तो हुन्छ भने प्रयोगमा आउने बन्दछ। त्यसकारण यसको महत्त्व क्षेत्र अनुसार फरक फरक रूपमा लिन सकिन्छ।
अब यो यति धेरै महत्त्वपूर्ण कुरा, खास ऋषिमुनिहरूले यो हिमालय पर्वतमा यो नेपालबाट चाहिँ यो ज्ञानको उत्पत्ति भएको पनि भनिन्छ। तर त्यसको विकासक्रम हेर्ने हो भने चाहिँ अब बल्ल हामीले चाहिँ 5 वर्ष हुन थालेछ योग दिवस मनाउन थालेको पनि। अब यो अन्यत्रतिर चाहिँ विश्वविद्यालयहरू खुल्न थाले या योगको उत्पत्ति चाहिँ हाम्रो ठाउँबाट देशबाट भएको भनेर अन्य देशले चाहिँ क्लेम गर्न पनि थाले। तर यो नेपालमा चाहिँ बिचमा यसको ग्याप रह्यो नि, यो यसलाई अलिकति व्यवस्थित बनाउनलाई चाहिँ के हुनपर्छ होला? यो
यस्तो छ, जस्तै योगका कालखण्ड धेरै बिते। जस्तो योगको प्राचीन काल थियो जो वैदिक काल थियो, जो वैदिक कालमा ऋषिमुनिहरूले जस्तो वेदमा, उपनिषदमा, त्यसपछि स्मृति ग्रन्थहरूमा हुँदै महाभारत, रामायण, गीता अनि दर्शनमा आएर योगको सुरुवात भयो। र यो कुनै बेला आफ्नो लागि प्रयोग गरिने र फेरि लुप्त हुने जस्तै देखियो। फेरि त्यसपछि मध्ययुगमा आयो, हठयोगको विकास भयो। जस्तो हठयोगको विकास भइसकेपछि क्रियात्मक रूपमा चाहिँ यो सञ्चालन भयो अनि त्यसको लागि चाहिँ अलिकति प्रचारित रूपमा गयो, जसको प्रभाव एउटा प्रसङ्ग पनि भर्खरै राष्ट्रिय यो एकता दिवस भनौँ या पृथ्वी जयन्ती मनिएको छ। र पृथ्वीनारायण शाहलाई पनि गुरु गोरखनाथले जुन आशीर्वाद दिएर नेपालको एकीकरण भयो भन्ने प्रमाणहरू प्रशस्तै भेटिन्छन्। र त्यसको लागि त यो भगवान शिवले पार्वतीलाई संवादको रूपमा चलेर यो चाहिँ शिव सर्वोदय भन्नेमा पनि योगको बारेमा चर्चा भएको छ। र यसमा अब जस्तै चाहिँ किन हामी पछि पऱ्यौँ भन्दाखेरि चाहिँ त्यो पछि पर्नेमा केवल योग गर्ने व्यक्तिको मात्रै हातमा हुँदैन, यो राजनीतिक बहसको विषय हुनसक्छ। जसले राजनीतिमा बस्नुहुन्छ, कानुन बनाउने काम त सत्तामा बस्ने व्यक्तिहरूको हुन्छ या सरकारको हुन्छ। त उहाँहरूले हामीले चाहिँ अभियन्ताका रूपमा पटक पटक प्रयास गर्दाखेरि पनि अब हामी ढिलै भए पनि यसको प्रचार प्रमाणका रूपमा छन्। किनभने विश्वका 10वटा थुप्रै हिमश्रृङ्खलामध्ये करिब करिब 10वटा हिमश्रृङ्खला नेपालमा पर्छन्। त्यो त अब कसैले अगाडि लगो या पछाडि लगो भनेर त्यो त सगरमाथा त अर्कोले बनाउन सक्दैन, चित्रमा बनाउन सक्ला तर वास्तविक रूपमा त बनाउन सक्दैन। त्यसै गरी यसलाई खोज गर्ने, अध्ययन अनुसन्धान गर्ने, पुरातात्विक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले या अभिलेखका दृष्टिकोणले हेर्ने भने नेपालमा थुप्रै त्यो उत्खनन गर्न बाँकी छन् र अझै हेर्ने हो भने ती कुराहरू भेटिन्छन्। त्यसकारण यसको शिक्षाको रूपमा अब ढिलो कसरी भयो भन्ने कुरामा जस्तो हाम्रो चेतनाको विकास कति भयो, हामी कसरी चाहिँ समाजलाई रूपान्तरण गरिरहेका छौँ, त्यो कुराले चाहिँ भर पर्दछ। अर्थात् त्यो कुराले चाहिँ
डाक्टर साहब, अब यति भनिरहँदाखेरि पछिल्लो समय प्रयासहरू यो स्कुल लेभल विद्यालय तहमा पनि योग शिक्षाको प्रारम्भ गरिएको छ, युनिभर्सिटी तहमा पनि अब जस्तै अब यही संस्कृत विभाग अन्तर्गत नै पढाइ हुन थालेको छ। यो स्कुल लेभलमा या विद्यालय प्राज्ञिक तहमा चाहिँ यसको के फाइदा पुर्याउला, कसरी भइरहेछ पठन पाठन, कोर्सहरू कसरी विकास गरिरहेछ, यहाँ त त्यो डिजाइन गर्नेमा पनि हुनुहुन्छ कोर्स।
अब दुईटा कुरा छन्। जस्तो एउटा योगको अनौपचारिक रूपमा स्वयंले साधना गर्ने रूपमा स्वैच्छिक रूपमा मान्छेले अध्ययन गर्दछ। दोस्रो औपचारिक रूपमा चाहिँ अध्ययन गर्नको लागि त विद्यालयदेखि लिएर महाविद्यालय हुँदै विश्वविद्यालयसम्म यसको पठन पाठन गर्नुपर्ने अवस्था हुन्छ। र यसरी पठन पाठन गर्ने क्रममा कसैले आफ्नो किसिमले योगलाई जोडेर पढाउनु अलग कुरा हो, तर त्यसको अहिलेसम्म पाठ्यक्रम निर्माण भएर औपचारिक रूपमा पढाइ भएको थिएन। र वर्तमान अवस्थामा शिक्षामा यदि नैतिक शिक्षाको रूपमा होस् या आचरणको रूपमा होस् या संस्कृति र परम्पराको रूपमा होस् या व्यक्तिलाई स्वयं रूपान्तरण गर्ने विषयको रूपमा होस्, योगको महत्त्व देखेर स्वयं अहिले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसको अगुवा गर्यो र त्यसका पाठ्यक्रम विकास केन्द्रले यसलाई चाहिँ स्कुल लेभलमा पनि पाठ्यक्रम निर्माण गरौँ भनेर अहिले भर्खरै 9 देखि 12 सम्मको लागि ऐच्छिक विषयका लागि पाठ्यक्रम निर्माण भएको छ र आउने दिनमा अब छिटै नै यसलाई चाहिँ पठन पाठन गर्ने काम हामीले गरेका छौँ। त्यसै गरी अब योगको लागि त्यहाँ पढाउनको लागि त योग विद्याका गुरुहरू चाहियो। अब त्यसको लागि के गर्ने त भन्दाखेरि हामी अभियन्ता भएको हुँदाखेरि त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालय पनि हामीले प्रस्ताव गऱ्यौँ। त्यसमध्ये त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभाग अन्तर्गत योगलाई हामीले अहिले सुरुवात गरेका छौँ। त्यसलाई योगा शिक्षाको रूपमा PGDYS अर्थात् पोस्ट ग्रेजुएट योगा साइन्स भनेर चाहिँ कुनै विषयमा स्नातक गरेका व्यक्तिहरूले त्यहाँ पढ्न पाउँछन् र अहिले हामीसँग 2 सेमिस्टरको 800 पूर्णाङ्कको हामीले कोर्स डिजाइन गऱ्यौँ र त्यसमा चाहिँ अहिले पहिलो सेमिस्टर पढाइसक्यौँ र दोस्रो सेमिस्टरमा विद्यार्थीहरू पढ्दै हुनुहुन्छ। र निकट भविष्यमा हाम्रो लक्ष्य छ अब एमए को कोर्स निर्माण गर्ने, एमफिलको कोर्स निर्माण गर्ने र पिएचडीसम्म पनि यसलाई चाहिँ लाने हामी सोचमा छौँ र त्यसका लागि विभिन्न तह र तबका सम्बन्धित क्षेत्रमा कुरा पनि चलिरहेको छ।
भनेपछि अब यो बिस्तारै यो परिवर्तित हुँदै गएको यो समाजमा चाहिँ यसको महत्त्व बढेर अब यो सरकारले नै इनिसिएसन लिएको छ। अनि यो अब योग त सबैलाई आवश्यकता हुन्छ। यहाँ चाहिँ जब शारीरिक समस्या आउँछ त्यस पछाडि चाहिँ बल्ल योग गर्ने बानी, या यो त हाम्रो पुर्ख्यौली ज्ञान हो नि, यसलाई नियमितता बनाउन अझै पनि सकिएको छैन। नियमित गर्दाखेरिका फाइदा या नियमित किन गर्नुपर्छ?
यस्तो छ, जस्तो व्यक्तिको स्वभाव छ, आज दुईटा पक्षबाट हामीले हेर्नुपर्छ यसका लागि, एउटा भौतिक पक्षबाट, एउटा आध्यात्मिक पक्षबाट। जस्तो मानिस तत्काल के चाहन्छ भन्दा भौतिक वस्तुमा या भौतिक पक्षमा खुसी हुन चाहन्छ र चरम अवस्थामा जाँदा ती वस्तुहरूबाट अर्थात् ती भौतिक सुख सुविधाहरूबाट मान्छे सन्तुष्ट हुन सक्दैन, किनभने उसको अन्तरबाट सन्तुष्ट हुने क्रम त भौतिकले दिँदैन। त्यसो हुँदाखेरि आध्यात्मिक रूपमा पनि तत्कालै फाइदा हुने कुरा के हुन्छ भन्दा योगबाट हुन्छ। जस्तो मानिलिउँ अहिले हामी बसिरहेका छौँ, हामीलाई अक्सिजनको कमी भयो, हामी बिमारी पऱ्यौँ र एकदम बिमारी पर्दाखेरि तत्काल हस्पिटलमा लाग्नु पर्यो भने हामीलाई के गरिन्छ, पहिला सलाइन पानी दिँदै अक्सिजनमा दिइन्छ, एकदम सिरियस बिमारी छ भने। जब हामीले अहिले तत्काल बसेर चाहिँ गहिरो र लामो श्वास लिने, गहिरो र लामो श्वास छोड्ने, त्यसपछि अब यसका विभिन्न प्राणायामका प्रक्रियाहरू छन्, ब्रिदिङ एक्सर्साइजहरू, तिनलाई गऱ्यौँ भने अक्सिजन त हामीसँगै प्राप्त गर्न सक्ने क्षमता छ। र अहिले हामीले हेऱ्यौँ भने हाम्रो शरीरमा रहेको फोक्सोमा विज्ञानले भन्छ 4 देखि 5 लिटर अक्सिजन रहने क्षमता छ। तर तत्कालको रूपमा हामीले अहिलेको व्यस्तता रूपमा भौतिक रूपमा हामी जहाँ बसेका छौँ त्यहाँ हेर्ने हो भने आधी लिटर अक्सिजन पनि हाम्रो शरीरमा छैन। अब मान्छे के हुन्छ, नेगेटिभिटीमा जान्छ, नकारात्मकता सोचमा जान्छ, उसलाई चाहिँ आलस्यता हुन्छन्, उसका कोष, तन्तु, अङ्ग, प्रणाली सिङ्गो शरीरका विभिन्न स्वरूपले काम गर्न छोड्छन्। जब योग गर्ने हो भने कार्बन डाइअक्साइड, मोनोअक्साइड या अनावश्यक वायुहरू हाम्रो शरीरमा हुन्छन्, ती निष्कासन हुन्छन् र अक्सिजनको मात्रा प्राण शक्तिको रूपमा, ऊर्जा शक्तिको रूपमा, जीवनी शक्तिको रूपमा रहन्छन् र तिनीहरूले चाहिँ के गर्छ त हामीलाई फाइदा पुर्याउँछ। र सँगसँगै यसका लागि चाहिँ हामीले आचार विचार कस्तो गर्ने, जीवनशैली कस्तो व्यतीत गर्ने। जस्तो प्राय अहिले के छ, व्यस्तता सहरमा चाहिँ हामी बेलुका ढिलोसम्म बस्ने, अनि बेलुका चाहिँ विश्राम हुन्छ, खानेकुरा चाहिँ टन्न खाने, अनि बिहान ढिलोसम्म सुत्ने र खानेकुरा चाहिँ बिहान भोकै बस्ने प्राय चलन छ। यो जीवनशैलीले के गर्छ भन्दाखेरि चाहिँ चाहिने समयमा जति हामीलाई आवश्यक पर्थ्यो त्यो भोजन प्राप्त नभइसके पछाडि आफ्नै शरीरमा चाहिँ समस्याहरू निम्ताउँछन्। त्यसैले ती समस्याले गर्दाखेरि चाहिँ रोग सुरु हुन्छ। र जब योगमा गइन्छ भने हामीले हरेक योगका, चाहे त्यो आसन होस्, चाहे त्यो प्राणायाम होस्, चाहे त्यो चाहिँ प्रत्याहार, धारणा, ध्यान, समाधि होस् या कुनै पनि योगका पक्षका कुराहरू, कुण्डलिनीका कुराहरू, नाडी शुद्धिका कुराहरू हुन् या चक्र शोधनका कुराहरू हुन् या षट्कर्मका कुराहरू हुन्, ती सबै गर्दाखेरि हामीले के गर्छौँ भने सचेतताका साथमा एउटा विज्ञको साथमा, गुरुको साथमा बसेर मात्र निर्देशनमा गर्छौँ। तर अहिले समाजमा के देखिन थाल्यो भने आफू खुसी योग गर्ने चलन आयो, अनि योगलाई व्यायामसँग जोडेर गर्ने प्रचलन आयो। अनि योग गर्दाखेरि कति जस्तो चाहिँ कसैको ब्याक पेनको समस्या छ भने उसले अगाडि झुक्न मिल्दैन भन्ने कुरा उसलाई थाहा हुँदैन, अरूले पनि गरौँ म पनि किन नगरौँ भनेर चाहिँ ऊ अगाडि झुक्दिन्छ, अरू समस्या बढेर जान्छ। त्यसकारण चाहिँ
भनेपछि यसको बेफाइदा पनि छ गर्न जानेन भने।
प्रशस्तै छ। जस्तो मानिलिउँ हामीले श्वास लिनुपर्ने ठाउँमा चाहिँ जस्तो कति श्वास लिने भन्ने भयो, जस्तै श्वास रोक्ने बेलामा हामीले कति समयसम्म आफ्नो विकास भएको छ त्यसको श्वास रोक्नुपर्छ भन्ने कुरा जानेनौँ भने त त्यसले के गर्दछ त अवश्यमेव हानि गर्दछ। त्यसकारण योग विद्या त्यस्तो हो, जसरी स्विमिङमा कसैले विद्यावारिधि गर्यो तर पानीमा कहिल्यै गएन, अब वास्तविक रूपमा उसले पौडी खेलेर तर्नु पर्यो, खोला तर्नु पर्यो या कुनै नदी पार गर्नु पर्यो भने त्यो विद्यावारिधि गरेका मान्छेलाई हात यसरी चाल्नुपर्छ, गोडा यसरी चाल्नुपर्छ भन्ने सैद्धान्तिक ज्ञान त हुन्छ तर व्यवहारमा आउन सक्दैन। ठिक त्यसै गरी योग चाहिँ व्यवहारिक ज्ञान, प्रयोगात्मक पक्षको ज्ञान भएको हुँदाखेरि यसलाई चाहिँ गुरुबाट या दक्ष व्यक्तिबाट सिकेर मात्रै गर्नुपर्छ, न कि टेलिभिजन हेरेर, पुस्तक पढेर, अदक्ष व्यक्तिसँग सिकेर सुनेका भरमा हिँड्छन्। जस्तो अहिले समाजमा के छ, एउटा अहिले योगको चाहिँ बाह्य रूपमा अलिअलि प्रचार भएको छ। अब मान्छे हिँड्छन्, हिँडिराखेको छ, अनुलोम विलोम गरिरहेको छ, कपालभाती गरिरहेको छ, अब त्यो बाहिरको वातावरण ठिक छ कि छैन, त्यहाँ गर्दाखेरि चाहिँ उसको ध्यान हिँड्नमा छ कि श्वास लिने र छोड्नेमा छ, त्यो त हुँदैन। यस्ता गरेका योगले चाहिँ हामीलाई हानि पनि पुर्याउँछ र भोलि नसनाडीलाई असर गरेर मस्तिष्कमा पनि असर गर्छ भने शरीरमा पनि असर गर्छ।
अब यो योगले चाहिँ ठ्याक्क।
ठ्याक्कै कस्ता खालका समस्या या रोगहरूको चाहिँ ठ्याक्कै समाधान या निको सन्चो हुन्छ कि के गराउँछ योगले चाहिँ?
पहिलो त अब जस्तै हामीले रोगलाई तीन किसिमले हेर्नु पर्यो। एउटा शरीरमा उत्पन्न हुने रोग, शारीरिक रोग, दोस्रो मनबाट उत्पन्न हुने मानसिक रोग र अर्को भावनात्मक रोग पनि। जस्तो हामी आजको स्वास्थ्य विज्ञानलाई, आधुनिक स्वास्थ्य विज्ञानलाई हेर्ने हो भने शारीरिकबाट उत्पन्न हुने या शरीरबाट उत्पन्न हुने रोगको पनि सबैको केयर पनि छैन, कन्ट्रोल पनि छैन। जस्तो उनलाई हो, जस्तो पार्किन्सन भयो, उपचार छैन, मधुमेह भयो, उसले जीवनभर औषधि खाइरहनुपर्छ, क्योर छैन। त्यसपछि प्रेसर भयो, उसको क्योर छैन। र तत्कालीन रूपमा चाहिँ जस्तो आधुनिक चिकित्साका उपचारहरूलाई पनि हामीले फलो गर्नुपर्छ, तर दीर्घकालीन रूपमा यदि त्यो सँगसँगै ब्रिदिङ एक्सर्साइज भयो, योगा आसनाजहरू भयो, त्यस पछाडि थोरै मेडिटेसनको कुराहरू या ध्यानको कुराहरू भयो भनेदेखि त्यो लेभल धेरै घटेको हामीले प्रयोगात्मक रूपमा पाएका छौँ र त्यस्ता व्यक्तिहरू छन्। र योगले अब यदि जस्तो नसा च्यापियो ढाडको, आज हस्पिटलहरूमा प्राय गरी आधुनिक चिकित्साका हस्पिटलहरूमा फिजियोथेरापी भनेर चाहिँ सुरु गर्न थालियो। फिजियोथेरापी आएको त लगभग 8-10 वर्ष भयो, त्योभन्दा अगाडि त फिजियोथेरापी करिब करिब थिएनन्। र त्यो फिजियोथेरापी पनि अहिले के गरिन्छ त भन्दाखेरि त्यसमा जस्तै चाहिँ एक्सर्साइजै सिकाइन्छ र त्यसमा धेरै पार्ट योगका आसनहरूको बारेमा, योगका व्यायामहरूको बारेमा चाहिँ त्यहाँ गएर सिकाइराखिएको छ। अब त्यसमा सिकाउँदाखेरि जस्तो श्वासको गति हुन्छ, जस्तो मैले यो हातलाई यसरी चलाएँ भने अब जस्तै मैले माथि लान्छु भने श्वास लिँदै जानुपर्छ, तल लान्छु भनेदेखि श्वास छोड्दै जानुपर्छ। यदि मैले यसलाई वास्ता गर्दिनँ भने अब यसमा त नसनाडीहरू पनि छन्, तन्काउँदा घुमाउँदाखेरि चाहिँ मसल्सहरूलाई पनि असर गर्न सक्छ, नसनाडीलाई पनि असर गर्न सक्छ र हड्डीलाई पनि असर गर्न सक्छ। त्यसो हुँदाखेरि योग चाहिँ बच्चाका लागि कस्तो योग गर्ने, युवाका लागि कुन कुन योग गर्ने, अनि अलि वृद्धका लागि कुन योग गर्ने, निरोगीका लागि कस्तो योग गर्ने, रोगीका लागि कस्तो योग गर्ने, रोगीमा पनि कुन कुन अवस्थाको रोगी छ त्यही त्यही अनुसारका योगका प्र्याक्टिसहरू हामीले गर्नुपर्छ, न कि होलसेलमा सुनेका भरमा सबै योग गर्न मिल्दैन। यदि यसरी गऱ्यौँ भने मानिसको जीवन अरू जोखिममा जान्छ र यदि विधिका साथ गऱ्यौँ भने मानिस पहिला त सन्तुष्ट हुन्छ। मान्छेले खोजेको के? आन्तरिकबाट शान्ति होइन, प्रेम होइन, भातृत्व होइन, बन्धुत्व होइन। अहिले मान्छे एकछिनमा जस्तो चाहिँ सानो कुरामा दुखी हुन सक्छ, तर योग गरौँ ऊ शान्त हुन्छ, हँसिलो हुन्छ, फुर्तिलो हुन्छ, किनभने उसँग प्रशस्त रूपमा ऊर्जा शक्ति छ, उसँग प्रशस्त रूपमा पोजिटिभ भाइब्रेसनहरू छ, पोजिटिभ थिङ्किङहरू छ। त्यसैले समाजमा स्वयं रूपान्तरित भयो भने समाज रूपान्तरित हुन्छ, राष्ट्र रूपान्तरित हुन्छ र त्यो क्रम विश्वमा जाँदाखेरि हामी कसैलाई पनि दुश्मन देख्न सक्दैनौँ।
भनेपछि त योगको धेरै महत्त्व छ। यसले चाहिँ अब अलिकति व्यावसायिकता पनि लिन खोजेको जस्तो देखिन्छ। धेरै चाहिँ अब सिक्ने सिकाउने त्यस्ता ठाउँहरू पनि छन्। यो व्यावसायिक सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
यस्तो छ, अब अहिले दुई तिनवटा कुरा जस्तो हामी विकसित राष्ट्रलाई हेरौँ एकछिनका लागि, जस्तो संसारको सबैभन्दा विकसित राष्ट्र अहिले हामीले मानेको देखेको अमेरिका, भौतिक रूपले ऊ सम्पन्न छ, शिक्षित पनि छ, तर आज विश्वमा सबैभन्दा डिप्रेसन र सुसाइड गर्ने राष्ट्र कुनै छ भने विश्वमा रेकर्डले देखाउँछ, यो मेरो भनाइ होइन, अमेरिका छ। जापान त्यसपछि छ। त त्यो किन हुन्छ त भन्दाखेरि मानिसमा चरम कुरा बाहिरको सुविधाले हुँदैन, आन्तरिक सुविधाले हुन्छ। र अहिले यो आन्तरिक रूपमा मान्छेलाई आनन्द लिनका लागि, स्वस्थ रहनका लागि, सुडौल हुनका लागि, सुगठित हुनका लागि, तन्दुरुस्त रहनका लागि, निरोगी रहनका लागि योगको आवश्यक देखियो। सँगसँगै प्राकृतिक चिकित्सा भयो, आयुर्वेदका भयो, युनानी भयो, यो होइन कि अकुप्रेसर भयो। र यो पाटोबाट हामी गयौँ भने न त त्यहाँ खर्च बढी लाग्ने, न त शरीरलाई कुनै चिरफार गर्नुपर्ने। त्यो भइसके पछाडि चाहिँ मान्छेलाई सजिलैसँग चाहिँ सहजता हुने भएकोले यो व्यावसायिक रूपमा पनि गयो। र अहिले योगलाई योगा थेराप्टिकल या थेरापी योग भनेर चाहिँ अहिले सुरुवात भएका छन्, जसले गर्दाखेरि विशेष गरी नसर्ने रोगहरूलाई पनि प्रशस्त फाइदा गरेका छन् र सर्ने रोगहरूमा पनि तत्कालीन रूपमा चाहिँ हामीले एलोपेथीलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो मेरो हात भाँचियो भने मैले योग गरेर बसेर हुँदैन, पहिला हात जोड्ने काम आधुनिक चिकित्साबाटै गर्नुपर्छ र त्यो हातलाई अरू बचाउ गरेर कसरी राम्रो दिने भनेर चाहिँ त्यहाँ हामीले प्राणायाम गऱ्यौँ भने छिटोभन्दा छिटो उपचार गर्दछ। जस्तो एउटा काटेको घाउ छ, यदि हामीले अक्सिजनको मात्रा शरीरमा प्रशस्त छ भनेदेखि उसको घाउ छिटो निको हुन्छ।
ऊ पोजिटिभ सोच्छ भने उसको चाहिँ शरीरमा ऊर्जा शक्ति बढी हुन्छ, यदि ऊ नेगेटिभ सोच्छ भने भएको ऊर्जा शक्ति पनि के हुन्छ, खेर जान्छ। त्यसकारण व्यावसायिक रूपमा पनि मानिसहरूले अपनाउन थालिएका छन्। तर त्यसरी व्यावसायिक अपनाउँदाखेरि पनि एउटा योगमा सेवा भाग हुनुपर्छ, व्यवसाय मात्रै गरेर मात्रै हुँदैन। यदि ऊ आफैमा प्र्याक्टिकल छैन भने त व्यावसायिक रूपमा मात्रै गरेर त हुँदैन।
डाक्टर साहब, अब अर्कोतर्फ नेपाल प्रकृतिमा पनि धनी देश, यहाँ चाहिँ खोला नाला झरना हिमाल अरू थुप्रै कुराहरू छन्। यो प्रकृतिमा आधारित जस्तै बाहिर गएर चाहिँ यो एउटा झरनाको फेदीमा बसेर गर्ने योग या यसलाई चाहिँ पर्यटनसँग जोडेर अरू व्यावसायिकतासँग जोडेर चाहिँ नेपालले चाहिँ आर्थिक आम्दानी उन्नति पनि गर्न सक्ला नि, के देख्नुहुन्छ?
यो सम्भावना धेरै छ।
खालि हल हजुर,
जस्तो अहिले हामी हेरौँ, जस्तो विश्वका थुप्रै मुलुकहरूमा त्यस्तो छ जहाँ योग गर्छन् बन्द कोठामा, जाडो हुँदाखेरि एसी लगाउने र गर्मी हुँदा पनि एसी लगाउने, पङ्खा लगाउने आदि गरेर चाहिँ योग गर्छन्। हाम्रो देश त्यस्तो देश छ, भूगोलका हिसाबले सानो मान्न सक्छन् कसैले, तर हिमालको फेदमा प्रशस्त रूपमा जस्तै चाहिँ अक्सिजनको मात्रा हुन्छ र पोजिटिभ भाइब्रेसन हुन्छ। जस्तो मान्ने एउटा चित्र बनाएको चित्र हेर्दा जति आनन्द आउँछ, प्राकृतिक रूपमा त्यो चित्र हेऱ्यौँ भने हामी अरू आनन्दित हुन्छौँ। जस्तो मानिसले निर्माण गरेका कुनै पनि वस्तु एकचोटि हेरेपछि अर्कोचोटिमा आहा भन्ने सकिन्छ, तर प्रकृति रूपमा झरेको झरना होस्, ताल होस्, पोखरी होस्, नदी होस् या कुनै हिमालका श्रृङ्खला होस्, वन जङ्गलहरू हुन्, ती जनावरहरू नि तपाईँ हेर्नुहोस् न, त्यो हेर्दाखेरि कति आनन्द आइरहन्छ, हामीलाई भएको तनाव पनि गएर जान्छ, हराएर जान्छ।
हाम्रा वन जङ्गल।
त्यस कारणले त यसको सम्भावना अहिले त मेरो विचारमा भन्ने हो भने यदि पर्यटन वर्ष 2020 सरकारले घोषणा गरिराखेको छ र यसलाई मनाउनको लागि आह्वान हरेक क्षेत्रलाई गरेको छ, यदि योगलाई सँगै जोडेर लाने हाम्रा जति पनि पर्यटक छन् र हामीले हिमालको या विभिन्न चाहिँ हामीले भूमिमा लिएर जान्छौँ, विभिन्न क्षेत्रमा लिएर जान्छौँ, त्यहाँ सँगसँगै हामीले चाहिँ योगको कुराहरूलाई, हाम्रो नेपालको चाहिँ पहिचानको कुराहरूलाई, यहाँको संस्कृतिको कुराहरूलाई, यहाँको रीतिरिवाजको कुराहरूलाई, यहाँको रहनसहनको कुराहरूलाई, यहाँको मठ मन्दिरको कुराहरूलाई या यहाँका परम्पराका कुनै पनि जात जातिका कुराहरूलाई लिएर जाने हो भने अर्कोचोटि त्यो विदेशी पक्का पनि फेरि फर्केर आउँछ र त्यसले गएर पनि सन्देश के दिन्छ, ओहो नेपाल त यति सानो छ, यति धेरै संस्कृतिले धनी भएको देश छ, यति धेरै परम्पराले धनी भएको देश छ, यति धेरै भाषाभाषीहरू भएको देश छ, यति धेरै अनुशासित छ। र अर्को हामी अहिले पनि हेर्छौँ, मेरो अनुभवले म पनि केही राष्ट्रहरूमा बाहिर गएँ, जाँदाखेरि नेपालीहरूमा स्वतःस्फूर्त अहिले पनि दया बढी छ। गाउँतिर गाउँ आफ्नो ओछ्यान छोडेर उनीहरूले सुत्न दिन्छन्, आफ्नो घाँस काटेर खान दिन्छन् कि उनीहरू भरे के खाने थाहा छ नहुन सक्छ, तर त्यति दया छ। र यहाँ अहिले पनि जति पनि प्रकृतिका रूपले हेर्छौँ अहिले पनि मेरो हिसाबमा त नेचुरलै छ। र त्यस्ता ठाउँमा चाहिँ जस्तो हाम्रा प्राकृतिक सम्पदाहरूको संरचनालाई नबिगारिकन त्यस्ता योगका कुटीहरू बनाइदिने, मान्छे जान्छ आफ्नो खुसीले गर्छ, ध्यान केन्द्रहरू बनाइदिने, त्यस पछाडि त्यहाँ प्राकृतिक रूपमा चाहिँ बस्ने खेल्ने बनाइदिने हो भने हाम्रा प्रत्येक ठाउँ पार्क बन्छन्, प्रत्येक ठाउँ हेर्न लायक छन्।
डाक्टर साहब, यो एउटा सम्भावना भयो। अर्को चाहिँ यो सहरी जीवनशैलीले गर्दाखेरि मान्छेमा आउने समस्याहरूको लागि अलिकति बढी सहर केन्द्रित सहरमा बस्नेहरूले चाहिँ योग गर्ने प्रचलन अलिक बढेको छ। यो चाहिँ दूरदराजका गाउँसम्म चाहिँ फैलाउन या गाउँमा बस्ने मान्छेहरू त दैनिक श्रम पनि गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, त्यस्ताहरूको लागि चाहिँ कति आवश्यकता छ, यो पुर्याउन कतिको जरुरी छ?
यो सबैभन्दा हामीरो सोच भोलिका दिनमा नेपाल सरकारले विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले या हामी स्वयं व्यक्तिले पनि यसलाई जागरुक ल्याउँ भने यो सम्भावना धेरै छ। र अहिले विभिन्न सङ्घ संस्थाहरूले योगलाई जानी नजानिकन प्रयोग गर्ने गर्नुभएको छ र त्यो एउटा बाह्य प्रचारको रूपमा त्यो अत्यन्तै राम्रो छ। र अहिले लगभग लगभग नेपालको मेरो अध्ययनको हिसाबले जस्तो हामी छिमेकी मुलुक चाइनालाई हेऱ्यौँ भने अहिले योगका लागि विकास गर्नलाई योगा भिलेज बनाइराखेको छ, विश्वको व्यक्तिहरू त्यहाँ लगेर योगको भिलेज बनाएर देखाउने। छिमेकी मुलुक यतातिर दक्षिणतिर भारतलाई हेऱ्यौँ भने भारतमा थुप्रै योगका कामहरू भएका छन्, तर पनि जनसङ्ख्याको हिसाब र भूगोलको हिसाबले हेर्ने हो भने अहिले पनि हामीले डेटालाई अध्ययन गर्दाखेरि नेपालमा जति योग हुन्छ विश्वमा कहीँ पनि योग छैन। र त्यो गाउँ गाउँमा भोलि जाने सम्भावना अहिले छ र गइराखेका पनि छन्। जस्तो त्यसका लागि चाहिँ हामीले पतञ्जलि योग समिति नेपाल हेर्ने हो भने करिब करिब उसले अहिले 1560वटा दैनिक कक्षा चलाउँछ, त्योभन्दा बढी कक्षाहरू चलाएको छ र देशभरिको लगभग 77 जिल्लामा उसको आफ्नो सङ्गठन गएको छ। त्यस्तै राजयोगलाई हेर्ने हो भने अर्थात् विभिन्न अरू अरू किसिमका सङ्घ संस्था योगहरूलाई हेर्ने हो भने त्यो पुगिरहेको छ।
ठिक छ डाक्टर साहब, अर्को चाहिँ आज हामीले राष्ट्रिय योग दिवस मनाइँदैछ, आजका कार्यक्रमहरू चाहिँ के के छन्?
अहिले चाहिँ हामीले नेपाल सरकार, त्यसको पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अगुवाईमा सप्ताहव्यापी कार्यक्रम हामी भोलिदेखि सुरुवात गरिरहेछौँ। यद्यपि विभिन्न सङ्घ संस्थाहरूले अग्रिम रूपमा पनि या त्योभन्दा अगाडि पनि नियमित रूपमा वर्षैभरि पनि कार्यक्रम चलाइरहेका छन् र भोलि हाम्रो ठिक 8 बजे नेपाल सरकारका विभिन्न सबै जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैमा परिपत्र भइसकेको छ र त्यहाँ आफ्ना आफ्ना ढङ्गले चलाउँछन् र काठमाडौँको हिसाबमा पद्मोदय स्कुलमा हामी ठिक 8 बजे 7:30 बजे जम्मा भइसक्छौँ र 8 बजे त्यहाँ औपचारिक रूपमा थोरै कार्यक्रम गर्छौँ र त्यहाँ पदयात्राको रूपमा हामी सभागृहसम्म जान्छौँ र त्यहाँ गइसके पछाडि नेपाल सरकारका उपप्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीको सभापतित्वमा अरू मन्त्रीहरू, विभिन्न देशका राजदूतहरू र विभिन्न सङ्घ संस्थाका योग गुरुहरू पनि रहेर यो कार्यक्रम मनाउने गर्ने निर्णय गरेका छौँ। र त्यसको अलावा विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न राज्यका निकायहरूले आफ्नो आफ्नो ढङ्गले हप्ताभरि नै योगका कार्यक्रमहरू मनाउने निर्णय भएको छ र त्यसका लागि हामी जुटिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि यो अवसर दिनुभयो जनता टेलिभिजन र यसको लागि सुनेर बस्ने र कार्यक्रम प्रस्तुता हजुरमा पनि धेरै धेरै धन्यवाद। ओमको नमन छ। ओम।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योग दिवसको अवसरमा डाक्टर टिपी धमलासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।